अमेरिकाले लगाएको भन्सारको असर क्यानाडाको अर्थतन्त्रमा देखा पर्न थालेको छ। क्यानाडाको तथ्याङ्कन एजेन्सी स्ट्याटिस्टिक्स क्यानाडाका अनुसार अप्रेल महिनामा बेरोजगारी दर बढेर पछिल्लो 6 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। अप्रेलमा बेरोजगारी दर 0.2 प्रतिशतले वृद्धि भई 6.9% पुगेको छ। मार्चमा बेरोजगारी दर 6.7% थियो। यस्तै अप्रेलमा बेरोजगारी दर 6.6% थियो। निरन्तरको वृद्धिसँगै बेरोजगारी दर सन् 2024 को नोभेम्बरमा पुगेको स्तरमा फर्किएको हो। नोभेम्बरमा समेत बेरोजगारी दर 6.9% पुगेको थियो। एजेन्सीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मार्च र अप्रेल महिनामा क्यानाडियाली वस्तुहरूमा लगाएको भन्सारलाई बेरोजगारी दर वृद्धि हुनुको कारण मानेको छ, जसको सबैभन्दा धेरै असर म्यानुफ्याक्चरिङ क्षेत्रमा परेको छ। यस क्षेत्रमा मात्रै मासिक रूपमा 31,000 रोजगारी गुमेको छ। यस्तै होलसेल, रिटेल र व्यापार क्षेत्रले 27,000 रोजगार कटौतीको सामना गर्नु परेको छ। यसअघि क्यानाडाको केन्द्रीय ब्याङ्कले ट्रम्पले लगाएको भन्सारका कारण अर्थतन्त्र थप कमजोर हुने चेतावनी दिएको थियो। क्यानाडाको अर्थतन्त्रमा संकट चुलिँदै गएपछि त्यसको प्रत्यक्ष मार क्यानाडामा रहेका नेपालीमा पनि पर्ने देखिन्छ।